प्रार्थना गर्दैछु, भगवान रक्षा गर्नु पनि प्रभु। भोलि बाबा शिवजीको शरण परेको दक्ष प्रजापतिलाई भगवानले भन्नुभयो, बाबु गल्ती गर्यौ, पहिले जानेनौ बुझेनौ, अब प्रायश्चित गर्दैछौ। धन्यवाद। प्रायश्चित गर्नु योभन्दा ठुलो भएको त तिमी पनि अशुभ कर्म गर्यौ, अब सत् मार्गमा चल्नेछौ, सत् मार्गमा चलेर प्रजाहरूलाई ज्ञान उपदेश प्रदान गर्नेछौ। तर प्रभु सार्थक बनाउनको लागि तिमीलाई बोकाको शरीर ल्याएर जोडिएको छ।
रूपवते भावकपूर छ मङ्गल, भावकपूर छ मङ्गल, आरती सब भाते। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशे, प्रभु कारण विनाशे। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, दिनमय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौ हामी। ओम जय जगदीश हरे। असुरपति हो हरिहर हौ धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूपधारी, प्रभु अगणित रूपधारी। हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु पद सेवा पाए। जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
नायक भगवान नारायणको इच्छाले 2036 वैशाख 1 मा र 2038 साल फाल्गुन महिनामा आमा रमादेवी गौतम र बुबा विश्वनाथ गौतमको आमा रमादेवी गौतमको कोखबाट साबिक मूलपानी 1 माझकोट पाल्लीमा अवतरण भएका हाम्रा मध्यम सुपुत्र जगदीश गौतम र सुपुत्री सरस्वती गौतम 2062 साल कार्तिक 3 गते दुई दाजुबहिनी भेटघाट गर्ने सदिच्छाले मणिपाल शिक्षण अस्पतालमा गएको अवसरमा अत्यन्त दुःखद घटना घट्न पुग्यो। अपराह्न 3 बजे र 10 मिनटको परमात्माले धैर्य धारणा गर्ने क्षमता प्रदान गरून्, यो कामनाको साथमा दानवीर दाताहरूले सहयोग प्रदान गर्नुभएको छ। साँच्चै नै यो अत्यन्त उत्तम अवसर पार्दै उहाँहरूले यो सहयोग प्रदान गर्नुभएको छ। आफ्ना परिवारको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दै हजुरआमा हुनुहुन्छ हिरा कुमारी गौतम, आमा हुनुहुन्छ रमादेवी गौतम, बुबा विश्वनाथ गौतम, माइला बुबा कृष्ण प्रसाद गौतम, साइली आमा गोमा कुमारी गौतम, कान्छा बुबा नारायण प्रसाद गौतम, कान्छी आमा शारदा गौतम, भाइहरू दाजुहरू तथा बहिनीहरू, जेठो दाजु होमनाथ गौतम, भाउजू कल्पना गौतम, सुभाष चन्द्र गौतम, माधव चन्द्र गौतम, विश्व गौतम, बहिनीहरू पद्म गौतम, सदीक्षा गौतम, भतिजा भतिजी आस्था गौतम, आयुषा गौतम उहाँहरूले भारी रकम सहयोग प्रदान गर्नुभएको छ। आफ्ना दुवै परिवारको स्मृतिमा हामी भगवानसँग प्रार्थना गर्दछौँ। जन्मेपछि मृत्यु र मरेपछि जन्म यो संसारमा चलेको चलन हो। आफ्नो भोग पाइन्जेलसम्म यस संसारमा भोग गर्दै यस विद्यालयमा उहाँहरूको कृति रहोस् भन्दै उहाँहरूको परिवारले सहयोग राशि सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूद्वारा यस विद्यालयमा आफ्ना ती परिवारको सम्झनामा 1,50,151 रुपियाँ उहाँहरूद्वारा सहयोग प्राप्त भएको छ भने उहाँहरू केही बेरमै यज्ञ परिसरभित्र आउँदै हुनुहुन्छ।
उहाँको रक्षा गरून्। ओम श्री परमात्मे नमः, ओम श्री गणेशाय नमः, ओम श्री। उहाँको बारेमा केही भन्न गएका छौँ। अनन्त कोटि ब्रह्माण्ड नायक भगवान नारायणको इच्छाले 2003 गते दुई दाजुभाइ दाजुबहिनी भेटघाट गर्ने सदिच्छाले मणिपाल शिक्षण अस्पतालमा गएको अवस्थामा फुलमाला अबिर लगाइदिन पनि हामी हार्दिक अनुरोध गर्छौँ। यस समितिका उपाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हो, मञ्चमा आइदिनु होला। काशीराम रेग्मीज्यू,
चट्टै माया मार्नलाई पाइँदैन बंसीवालेले, दयाको खानी हामीलाई गोकुल लाने किन लाने कृष्ण कालेले, कृष्ण कालेले चट्टै माया मार्नलाई पाइँदैन बंसीवालेले, कृष्ण कालेले चट्टै माया मार्नलाई पाइँदैन बंसीवालेले।
वार्ड नम्बर 5 बोक्से काशीराम रेग्मीज्यू, काशीराम रेग्मीज्यू मञ्चमा आइदिनको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी वार्ड नम्बर 5 अबिर किसानको छोरा देवबहादुर किसान, देवबहादुर किसानज्यू 2021 2100 रुपियाँ प्रदान गर्नुभएको छ। देवबहादुर किसान, देवबहादुर किसानज्यू हामी यस फुल समितिका उपाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई फुलमाला फुल अबिर लगाइदिनको निम्ति हार्दिक अनुरोध गर्छौँ। अबिर लगाइदिनको निम्ति अबिर भक्तजनहरूलाई अबिरले सम्मान गरिदिन हामी अनुरोध गर्छौँ। अबिर
चट्टै माया मार्नलाई पाइँदैन बंसीवालेले, कृष्ण कालेले चट्टै माया मार्न होला, जाने कहाँ होला हरि जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला।
कार्की अथवा उहाँको धर्मपत्नी जो को हुनुहुन्छ, धनबहादुर कार्की अथवा उहाँको धर्मपत्नी धनबहादुर। हरिप्रसाद आचार्यज्यू, हरिप्रसाद आचार्यज्यू जसले हामीलाई 2051 रुपियाँ प्रदान गर्नुभएको छ। हरिप्रसाद आचार्यज्यू मञ्चमा आइदिनको निम्ति हामी अनुरोध गर्छौँ। हरिप्रसाद आचार्य, भरतबहादुर रेग्मी अथवा उहाँको धर्मपत्नी, भरतबहादुर रेग्मी अथवा उहाँको धर्मपत्नीले
अरे नसम्झेर पो हरि नसम्झेर पो, नसम्झेर पो हरि नसम्झेर पो, सम्झे हरे मनैमा नसम्झेर पो, सम्झे हरे मनैमा नसम्झेर पो, नसम्झेर पो हरि नसम्झेर पो, नसम्झेर पो हरि नसम्झेर पो, सम्झे हरे मनैमा सम्झेर पो, सम्झे हरे मनैमा नसम्झेर पो, सम्झे हरे मनैमा नसम्झेर पो, सम्झे हरे मनैमा नसम्झेर पो।
हामीलाई 2551 दिनुभएको छ। मञ्चमा आइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्छौँ। त्यसै गरी काशीराम रेग्मीज्यू, काशीराम रेग्मीज्यू, हरिप्रसाद आचार्यज्यू मञ्चमा आइदिनको निम्ति भक्तजन
राम भनिदेऊ आज मुक्ति हुन्छ राम नाम जपेर। हरे राम राम भनिदेऊ आज मुक्ति हुन्छ राम नाम जपेर। राम राम भनिदेऊ आज मुक्ति हुन्छ राम नाम जपेर।
सम्मान गर्न हामी अनुरोध गर्छौँ।
हरे भक्त जनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना। भक्त जनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना।
हरे भक्त जनले दिएको दान हुने भो सम्झना।
हरे भक्त जनले दिएको दान पुस्तौँ पुस्ता रहने भो सम्झना। भनै छाड्ने
दान पुण्य वैकुण्ठलाई जाने कृति, वैकुण्ठलाई जाने कीर्ति चाहिँ संसारमा नै छाड्ने।
हरे दान पुण्य वैकुण्ठलाई जाने कृति चाहिँ संसारमा नै छाड्ने।
क्रमशः जेठा छोरा हरिराज पन्त, माइला छोरा अर्जुन पन्त र कान्छा छोरा जनक पन्त, बुहारी 3,
स्कुलको बुझेर मर्म गर्दै गरौँ सबैले दान धर्म।
यो स्कुलको बुझेर मर्म गर्दै गरौँ सबैले दान धर्म।
नाति 2, नातिनी 5 रहेको हुनुहुन्छ दिलकुमारी पन्तज्यू।
यो स्कुलको बुझेर मर्म गर्दै गरौँ सबैले दान धर्म।
दिलकुमारी पन्तजी राख्नु भएको छ, दिलकुमारी पन्तज्यू आउनुहोला।
बुझेर मर्म गर्दै गरौँ सबैले दान धर्म। यो स्कुलको बुझेर मर्म गर्दै गरौँ सबैले दान धर्म। यो स्कुलको बुझेर मर्म गर्दै गरौँ सबैले दान धर्म। अरे गर्दै गरौँ सबैले दान।
त्यसै गरी बागलुङ विद्यालयमा 2 कक्षासम्म पढेर 11 वर्षको उमेरमा परदेश लाग्नु भएको थियो र लामो समयपछि बाल बच्चा सहित यस आफ्नो जन्मभूमिमा
हरे आउन हरे पहिले झैँ गरी लैजाऊ हरे बजाउँदै बाँसुरी।
अबिर लगाइदिन हार्दिक अनुरोध छ। अबिरले अलि लगाइदिनु होला, अबिर लगाइदिनु होला। रामबहादुर केसीज्यू, रामबहादुर केसीज्यू नाचेर गइदिनु होला,
हरे आउन हरे पहिले झैँ गरी लैजाऊ हरे बजाउँदै बाँसुरी।
नाचेर गइदिनु होला।
आउने बजाउँदै बाँसुरी। ए आउन हरे पहिले झैँ गरी लैजाऊ हरे बजाउँदै बाँसुरी। आउन हरे पहिले झैँ गरी लैजाऊ हरे बजाउँदै बाँसुरी।
त्यसै गरी पानपा 6 बान्सा निवासी फणिन्द्र प्रसाद गौतमको धर्मपत्नी 1055 दिनुभएको छ।
ए
चन्द्रकुमारी गौतमज्यू, चन्द्रकुमारी गौतमज्यू, चन्द्रकुमारी गौतमज्यू अगाडि आइदिनु होला। चन्द्रकुमार 6 बान्सा निवासी फणिन्द्र प्रसाद गौतमको धर्मपत्नी चन्द्रकुमारी गौतम, चन्द्रकुमारी गौतम,
हरे जगतै भरे यो ब्रह्माण्ड चलायो कसरी। कृष्ण हरे जगतै भरे यो ब्रह्माण्ड चलायो कसरी।
चन्द्रकुमारी गौतमको बुहारी भए पनि आइदिनु होला। बुहारी सरस्वती गौतम, बुहारी सरस्वती गौतम आइदिनु होला। चन्द्रकुमारी गौतम, खगेश्वर गौतम
चलायो कसरी।
उहाँको धर्मपत्नी।
हरे कृष्ण हरे जगतै भरे यो ब्रह्माण्ड चलायो कसरी। यो ब्रह्माण्ड चलायो।
नारद नामको मुनिले सानो बालकलाई देखेर सोध्दै भन्नुहुन्छ, बाबु कहाँ हिँडेका छौ हँ? त्यही अवसरमा बालक भन्छन्, हे प्रभु मैले त भगवानको खोजी गर्न हिँडेको हुँ, परमात्मा कस्तो हुनुहुन्छ, कहाँ गएर भगवानको दर्शन प्राप्ति हुन्छ? समय व्यतीत हुँदै गयो। त्यही अवसरमा बालकलाई ध्रुवजी बताउँदै भन्नुहुन्छ, यता ध्रुव नामको बालकलाई, नारदजी बाबु जङ्गलमा त विशाल जीवजन्तु हुँदछन्, तिमी सानो बालक छौ, त्यही भएर जान हुँदैन बाबु, घरमा फर्किन जाऊ। तिमी त उत्तानपाद राजाका छोरा हौ, त्यही भएर आज जङ्गलमा जान लायक रहेछौ, जाऊ घरमा फेरि फर्क। नारद नामको मुनिलाई ध्रुवजी भन्नुहुन्छ, प्रभु हजुर हेर्दा त ज्ञानी देखाउनुहुन्छ, शक्तिशाली पराक्रमी देखिन आउनुभएको छ प्रभु, मलाई मार्ग प्रदान होस्। कुन विधिले भगवानलाई भज्यो भने मैले परमात्माको दर्शन पाउँछु, कुन विधिले मैले परमात्माको मन्त्र जप्यो भने भगवानले मलाई दर्शन प्रदान गर्नुहुन्छ, त्यो उपाय त्यो वृत्तान्त मलाई प्रदान हो भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। सानो बालकको आग्रह र स्तुति बिन्ती सुनेर नारद नामको मुनिले मन्त्र प्रदान गर्नुभयो, बाबु त्यसो भने कुञ्ज गली वृन्दावनमा जाऊ, मैले दिएको यो मन्त्र जगाउँदै गर है भनेर बारम्बार प्रार्थना गर्दै मन्त्र प्रदान गर्नुभयो। त्यही मन्त्रलाई ध्रुव नामको सानो बालकले बारम्बार जप्दै स्तुति प्रार्थना गर्दै गुणानुवादहरू गाउँदै सानै भए तापनि भगवानका गाथा गुणानुवादहरू गाउन थाल्नुभयो। समय व्यतीत हुँदै हुँदै जान थाल्यो। कठोर तप गर्नुभएको थियो। वृन्दावनको कुञ्ज गलीमा गएर एक पाउले भूमिमा टेक्नु भएको, एक पाउ आफ्नो घुँडामा राख्नु भएको, दुवै हात परमात्मालाई जोडिरहनु भएको प्रभु सानै बालक भए पनि कठोर तप गर्दै गर्दै जानुभएको थियो भगवान। समय व्यतीत हुँदै गयो। पहिलो महिनामा 3-3 दिनमा केवल बैरहरू र विभिन्न प्रकारका कन्दमूलहरू खाएर तप गर्न थाल्नुभयो। दोस्रो महिनामा 6-6 दिनमा केवल पातहरू मात्र सेवन गरेर तप गर्न थाल्नुभयो भने तेस्रो महिनामा अगाडि बढेर केवल 9-9 दिनमा जल मात्र पिएर तप गर्नुभयो भने चौथो महिनामा गएर 12-12 दिनमा केवल वायु मात्र पान गर्नुभयो। यसरी कठोर तप गर्दै जानुभएका ध्रुवजीद्वारा भगवान प्रसन्न हुनुभएछ। जगतको अधिपति नारायण, आज सानो बालकले मलाई कठोर तप गरिरहेको छ, दर्शन दिन जानु पर्यो भन्ने कामना लिएर भगवान जगतको अधिपति ध्रुव नामको बालकलाई दर्शन दिनको लागि सवारी हुनुभएछ। प्रभु उत्तम नामको बालक जो यतातिर कान्छी माताको पुत्र थियो, राजभवनमा खेलेर डुलेर बस्दथ्यो भने सानी बालक भए तापनि प्रभु ध्रुव नामको बालकले भगवानको तप गर्नको लागि तयारी हुनुभएको थियो। घनघोर जङ्गलमा गएर कठोर तप गर्नुभएका ध्रुवजीदेखि भगवान प्रसन्न हुनुभएछ। दर्शन दिनको लागि जगतको अधिपति भगवान शङ्ख चक्र गदा पद्म धारण गरेर पीताम्बरधारी प्रभु परमात्मा गरुडमा सवारी भएर भक्त प्रहलाद यता ध्रुवलाई दर्शन दिनको लागि त्यस घनघोर जङ्गलमा आउनुभएछ र दर्शन प्रदान गर्नुभएको थियो। सानै बालक भएको हुनाले भगवानलाई पुकार गर्दै भन्नुहुन्छ, हे भगवान मैले त हजुरलाई जान्न सकेको छैन, बुझेको छैन प्रभु। पुकार गर्दै थिए, यो अन्त प्रवेश वाचमिमं प्रसुप्तं सञ्जीवयत्य खिल शक्तिधरां स्वधाम्ना अन्यं सहस्रणा श्रवणाधिकारीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान मैले हजुरलाई यो स्तुति ध्यान मन कीर्तन गरेको छु प्रभु भनेर बारम्बार प्रार्थना गर्दै पुकार गर्दै ध्रुव नामको बालकले परमात्मालाई भजिरहेका थिए। भगवान भन्नुहुन्छ, बाबु तिमीदेखि म प्रसन्न छु, के वरदान माग्दछौ माग, म तिमीलाई त्यही वरदान प्रदान गर्दछु। भगवान भन्नुभएको थियो, ध्रुव नाम ज्येष्ठ पुत्र भएको हुनाले राजगति भोग अधिकार तिमीले प्राप्त गर्नेछौ। मनोचिन्तित समयसम्म राज्यभोग भोगेर पछि बाबु ध्रुव तारा भनेर चम्केर बस्न पाउनेछौ, काललाई तिमीले विजय गरेका छौ भनेर भगवानले आशीर्वाद प्रदान गर्नुभयो। सानै बालक ध्रुवले परमात्मालाई स्तुति बिन्ती गर्दै प्रार्थना गर्दै पुकार गर्दै भन्नुहुन्छ, अरे प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन मलाई लाइरहोस्।
प्रभु तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लाइरहोस्।
सम्झना आइरहोस्,
तिम्रो सम्झना आइरहोस्, भजन कीर्तन गाउन मन लाइरहोस्।
परमात्मा हे सौतानी माताले गलत्यारे घरबाट निकालिदिनु भएको थियो। उनै बालक ध्रुवजी सबैभन्दा पहिले उनै सौतानी माताको सामुन्नेमा पुग्नुभयो। उनी आमाको सामुन्नेमा पुगेर प्रार्थना बिन्ती स्तुति गर्दै, हे आमा, हजुर भनेको मेरो गुरु हुनुहुन्छ भने मन्त्रमूलम गुरुर्वाक्य मोक्षमूलम गुरुर कृपामा आज हजुरले गलत्यारे घरबाट जा भगवानलाई भज भनेर ननिकाल्नेको भए आज मैले भगवानको दर्शन पाउने थिइनँ आमा। त्यही भएर गाली गरे तापनि त्यो गाली त मेरो लागि मन्त्र पो भयो आमा। आफ्नो सौतानी मातालाई साष्टाङ्गवत दण्डवत गरेर आफ्नो पिताको सामुन्नेमा पाउनुभएका उत्तानपाद नामका राजालाई गएर अर्थात् आफ्नो पितालाई गएर दण्डवत गर्नुभयो। त्यो अटुल वरदान मैले लिएर आएको छु। राज्यभोग अधिकार परमात्माले प्रदान गर्नुभएको छ। विभिन्न प्रकारका राज्यका भोग विलासहरू मैले भोग्न पाउने भएको छु। भएको रहेछ। ढल्नै आँटेको दरबारलाई देखेर राजा फेरि पनि महारानी भन्छन्, रानी बोल्दैनन्। महारानी महारानी भनेर सोच्दै कामना गर्दै जाँदा जीर्ण भएको दरबार ग्रममै ढल्यो र राजा त्यहीँ अन्त्य हुनुभयो। राजाको देहावसान भयो। लौ त राजन, समय व्यतीत हुँदै जाँदाखेरि राजाले रानीलाई सम्झेको हुनाले अन्तिम समयमा नारीको रूपमा गएर अवतीर्ण हुनुभएछ, जन्म लिनुभयो। त्यही भएर अन्तिम समयमा चेष्टा जहाँ जान्छ त्यहीँ जन्म लिनु पर्दछ भन्ने आशा। भगवान्लाई सम्झ्यो भने परमात्मासँग संयोग हुन्छ। घरमा पालेका भेडा बाख्रा बोका भैँसी सम्झ्यो भने घरै आउनुपर्छ है। अब श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान सम्झिने भने पालो पालो फेर्न पाइन्छ, यो पनि छ नि फेरि सजिलो। जहाँ चेष्टा जान्छ अन्तिम समयमा त्यहीँ जन्म लिन पाइन्छ। पुरञ्जन नामको राजाले नारीलाई सम्झेको हुनाले नारायणी बनेर जन्म लिनुभएछ। अभिज्ञात नामको मित्रलाई बिर्सनु भएको थियो। अर्को जन्ममा अभिज्ञात मित्रले ज्ञान दिएर मुक्ति प्राप्ति हुनुभयो। लौ त राजन, मैले हजुरलाई यो महिमा वृत्तान्त प्रस्तुत गर्ने प्रभु, त्यही भएर हत्या गर्न हुँदैन, हिंसा गर्न हुँदैन, बलि दिन हुँदैन, मासु खान हुँदैन प्रभु। लौ त आजदेखि छोड्ने कोही हुनुहुन्छ? मासु त खान हुँदैन अरे है। मासु खानै थियो हामीलाई भने हाम्रा दाँत त्यस्तै हुन्थ्यो होला नि, दारा पलाएका हुन्थ्यो होला होइन, नङ्ग्रा हुन्थ्यो होला, चिथार्नी र कोपार्नी हाम्रो स्वरूप हुन्थ्यो होला। छैन नि त्यस्तो स्वरूप। कति राम्रो छ हेर्नुहोस् त, हाँस्यो भने 32वटा दाँत देखिन्छन्। हुन त अहिले नङ पाल्ने गरेको छ, कोपार्ने त छ भन्नु होला फेरि। त्यही भएर जसले मासु खाँदछ त्यो व्यक्तिले मासु नै खाएर जीविका चलाउनु पर्दछ है, अन्न खान पाइँदैन। यदि अन्न खाने हो भने मासु खान हुँदैन, विचार गर्नुहोला है। त्यही भएर भगवान्ले उत्तम चोला प्रदान गर्नुभएको छ। यो चोला भनेको देदीप्य देवताहरूको वासस्थान गर्ने यो देवमय शरीर हो। पाउदेखि शिरसम्म देवताको वास छ। त्यही भएर राजन, देवमय शरीरलाई पवित्र राख्नु पर्दछ, अपवित्र बनाउन हुँदैन। मरेपछि सिनो हुन्छ, हामी मर्यो भने सिनो भइन्छ। हामी मर्यो भने मसान घाटमा लगेर अन्त्येष्टि गरिन्छ होइन, घाटमा लिएर गइन्छ नि। मनुष्य मर्दा कहाँ लैइन्छ? मान्छे मर्दा घाटमा लैइन्छ होइन। कुन घाटमा लैइन्छ? यहाँबाट के छ नजिकै घाट? अन्त्य भएपछि घाटमा लगेर अन्त्येष्टि गरिने गर्नुपर्ने। तर भेडा बाख्रा बोका कुखुरा हाँस मर्दाखेरि कहिले घाटतिर लगेको देख्नु भएको छ? कहाँ लान्छन् त? नुन बेसार मरमसला हाल्यो, पर पर भुट्यो, अनि यतातिर सिनो भन्दै हुल्दै गरे आएछ। त्यही भएर अन्त्येष्टि गर्ने ठाउँलाई मसान घाट भनिन्छ। मरेपछि सिनो हुन्छ, त्यो सिनोलाई हामीले अन्त्येष्टि गरिरहेका छौँ। मुख पवित्र चिजलाई अपवित्र बनाएका छौँ। विचार गर्नुहोला है। त्यही भएर मांस मदिरा जाँड रक्सी चुरोट यी चिजलाई त्याग्नु पर्दछ। जीवनोपयोगी यी हामीलाई उपयोग हुने चिज होइनन्। त्यही भएर हत्या गर्नु भनेको त ममताले पूर्ण हुन्छ। सन्तान जस्तै व्यभिचारी दुष्ट भए तापनि आमाको मनले माया मानिराख्छ अरे क्या होइन? माया गर्नुहुन्छ नि सन्तानलाई धेरै। जसरी आमाको मनले माया गर्दछ, भगवती दुर्गाको माया पनि त्यस्तै छ हरेक प्राणी उपर। कुपुत्रो जायेत क्वचिदपि को माता न भवति। पुत्र कुपुत्र रहे तापनि, सन्तान कुपुत्र रहे तापनि आमाले कहिल्यै माया गर्न छोड्नुहुन्न। त्यस्तै भगवती दुर्गाले पनि या मान्छे होस् या पशु होस् सबैलाई बराबर माया गर्नुहुन्छ। एउटा सन्तान काटिनु, एउटा सन्तान खुसी हुनु त्यो भगवतीको लागि शोभायमान छैन। त्यही भएर मासु खानै पर्यो भने पनि भगवतीलाई बीचमा नल्याउनु होला है। बलि दिने भगवतीको नाममा खाने चाहिँ सबै आफै, अनि कहाँ पार हुन्छ कि खान्छन् भगवतीले भने दिनु होला, छोडेर आउनु होला उतै। बलि दिन लिएर गएको छ पुजारीजीलाई, लौ त हजुर यो 50 रुपियाँ राख्नुहोस्, टाउको पनि मैले लिएर जान्छु है भनेर लानी पनि देखाएको छु मैले। अब त्यो बलि दिन लगेको छ, लोभ कति लागेको फेरि यसलाई त। यसलाई सम्झनुहोस् त, कसैको घरमा कुखुरा छन्? घरमा पालेको कुखुरालाई सम्झनुहोस्, त्यसले के खान्छ होला त? घरको पिँढीमा बुढो बुवा हजुरबुवा बस्नुभएको छ भने आँगनमा कुखुरा दकुरिरहेको हुन्छ, बुढा हजुरबाले खक्क र खोक्क गर्नुहुन्छ, थुक्क आँगनमा थुक्नुहुन्छ, खकार फाल्नुहुन्छ, कुखुरो दकुर्दै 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 आउँछ र त्यही खकार स्वाट्टसँग खाइदिन्छ। हेर्नुहोस् त, त्यस्तो फोहोरी खकार खाने कुखुरोलाई मान्छेले फेरि झ्वाम पारेको छ। त्यही भएर अझ फोहोरी त को रहेछ भनिन्छ नि होइन? केटाकेटीले उस्तै परे त्यही दिसापिसा पनि गरिदिन्छन्, त्यही पनि बोकाले खाइदिन्छ। अब त्यही बोकाको फेरि खाने हामी, अब के गर्ने? त्यही भएर त्यो फोहोर चिज हामीले सेवन गरिरहेका छौँ, विचार गर्नुहोला है। हामी त सात्विकी र शोभायमान शरीर हौँ, यी हामीले फोहोर चिजहरू ग्रहण गरिरहेका छौँ, त्यही भएर सेवन गर्न हुँदैन। मनुष्य चोला भनेको देवमय शरीर हो, त्यही भएर यसलाई पवित्रै राख्नु पर्दछ। देवता देवताको वास बस्ने यो ठाउँ देवघाट हो, देवमय शरीर हो, त्यही भएर यसलाई अपवित्र बनाउन हुँदैन। त्यही भएर हत्या गर्न हुँदैन, मांस मदिरा खान हुँदैन, यी चिजलाई त्याग्नु पर्दछ है। कोही हुनुहुन्छ मांस मदिरा त्याग्नेवाला आजदेखि भने आउनुहोला, हामी टीका प्रसाद लगाएर सम्मान दिन्छौँ है। भन्नुभएको छ। मनोकामना मन्दिरमा गएर बोको लिएर गएछन् भगवती।